दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली बेजिङबाटै काठमाडौँ ओर्लेकै दिनदेखि देउबासँग आखिर किन खटपट सुरु भयो, यसबारे विशेष रिपोर्ट छ। हामी कसैको ऋणको पासोमा पर्दैनौँ। बीआरआई बारे सांसदमा बहस गर्न गगन कुमार थापाले निकै कडा माग गरे, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारले नाटकीय शैलीमा बीआरआई सम्झौता हस्ताक्षर गर्यो भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले दर्शक महानुभावहरू के भने त, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलले देश बिगारे भन्दै रविसित प्रतिशोध साध्न के के गरे त, यसबारे पनि निकै ठुलो खुलासा भएको छ। रविजीलाई रातारात पोखरा लगिनु अमानवीय कार्य भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले बताएका छन्। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएका छौँ। रविमाथि राज्य आतंक फैलियो, एक दिन सबैको पालो आउने ज्ञानेन्द्र शाहीले दिएका छन् चेतावनी भने यता बालेन दुर्गा रवि कुलमान घिसिङले पपुलिजमको आडमा सामूहिक सञ्जाल मार्फत अराजकता मचाइरहेका नेकपा एमालेका नेताले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। नेकपा एमाले शान्ति प्रक्रिया काङ्ग्रेस माओवादीको मात्रै समस्या जस्तो गरेको प्रचण्डले किन आरोप लगाए त, यसबारे पनि निकै ठुलो खबर छ। बुझ्दै नबुझी बीआरआई सम्झौताबारे टिप्पणी नगर्न परराष्ट्र मन्त्री आर्जुना देउबाले किन आग्रह गरिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको भन्दै पत्नी निकिता पौडेलले किन उजुरी दिइन् त, कसले के गर्यो, यसबारे पनि विशेष रिपोर्ट छ। बीआरआई सम्झौतामा ऋण लिने भनेर कतै नलेखिएको भन्दै परराष्ट्र मन्त्री आर्जुना पनि किन झुक्किन् त? रवि लामिछानेको मानव अधिकार रक्षा गर्न सांसद ज्ञानेन्द्र शाहीले माग गर्दै रवि भेटेपछि ज्ञानेन्द्रले मदिरा सेवन गरेका प्रहरीले रातारात पोखरा ल्याइएको छ भन्दै निकै डरलाग्दो खुलासो गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। उत्तराधिकारी बन्ने गगन कुमार थापाले दाउ राख्दै देउबाकै अगाडि शेखर कोइराला विरुद्ध किन खनिए त, यसबारे पनि विशेष रिपोर्ट छ। देउबाले केपी शर्मा ओलीले चीन गएर देशको हितमा महत्त्वपूर्ण निर्णय गरेको भन्दै के के भने त, हाम्रो सबैसँग मित्रता छ, कसैसँग शत्रुता नभएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन् भने राजनीतिको कोष बदल्ने बेला आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र ज्ञानेन्द्र शाहीको भेटवार्ता भएको छ। मदिरा सेवन गरेका प्रहरीले रातारात पोखरा ल्याइएको छ भन्दै छानबिन हुनुपर्ने ज्ञानेन्द्र शाहीले माग गरेपछि यति बेला निकै ठुलो हैलाकैला मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्दा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको जिकिर गरेका छन्। सहकारी ठगी प्रकरणमा हाल खासकी प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई भेटेपछि ज्ञानेन्द्र शाहीले सो कुरा बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको पनि बताएका छन्। उनले भने नि कानुनी राज्यमा छौँ, कानुन सबैले मान्नुपर्छ, तर यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ। मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको भन्नुभएको छ। यो गम्भीर घटना हो, सत्य तथा छानबिन हुनुपर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। रवि लामिछानेले आफूलाई चितवनमा अमानवीय व्यवहार गरिएको पनि कुरा सुनाएको ज्ञानेन्द्र शाहीले बताएका छन्। जसले मानव अधिकार उल्लङ्घनको काम गरेको छ उनीहरूलाई कारबाही गर्नुपर्दछ। यसैबीच ज्ञानेन्द्र शाहीले भने प्रेसरमा भएको मान्छेलाई औषधि समेत नदिएर गलत गरिएको उनको भनाइ छ। केही भइहाले के को जिम्मेवारी हुनुहुन्थ्यो र उनले प्रश्न गर्दै भने उनले गलत गर्नेलाई कारबाही नभई सडक र सांसदबाट जवाब माग्ने समेत घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली बेजिङबाट काठमाडौँ ओर्लेकै दिन देउबासँग खटपट सुरु भएको छ। देउबा र पुष्पकमल दाहाल प्रचण्डको एउटै बोली भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य 5 महिना पुग्न लागेको छ, तर दुई दलबीचको सहकार्य लामो नजनाए सङ्केत देखा पर्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग खटपट परेको छ। प्रधानमन्त्री ओली चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन बालुवाटारमा साँझ देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता भएको छ। त्यो भेटवार्ता सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारीको विषयमा छलफलको लागि भएको थियो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमालेको तर्फबाट पूर्व महाधिवक्ता पूर्व कानुन मन्त्री अग्नि खरेलको नाम प्रस्ताव भएको बुझिएको छ। तर खरेलको नाममा देउबाले आपत्ति जनाए। प्रचण्डले पनि देउबाले जस्तै खरेलको नाममा सहमति जनाउन नसकिने बताएपछि माहौल केही बिग्रिएको बुझिएको छ। उक्त छलफलमा देउबाले मानव अधिकार कर्मी सुदीप पाठकको नाम सिफारिस गरेका थिए, जसमा प्रचण्डले पनि समर्थन जनाएका थिए भने सर्ट लिस्टमा सुदीप पाठक, शेरबहादुर केसी, विजय सिजापति, विराज कोइराला, महेश्वर थापा, अच्युत भण्डारी, दिल्लीराज आचार्य र काशीराज दाहालको नाम सिफारिस भएको छ। सर्ट लिस्टमा पनि सिफारिस भएका पाठकको पक्षमा देउबा र दाहालले एक स्वरले अडान लिएपछि प्रधानमन्त्री ओली झस्किएका हुन्। अर्को बैठक यही मङ्सिर 26 गते बस्ने भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएको बीआरआई सम्बन्धी सम्झौताले ऋणको ढोका खोलेको भनेर काङ्ग्रेस नेतृत्व असन्तुष्ट बनिरहेको बेला बीआरआई आयोगमा पदाधिकारी चयन प्रक्रियामा देउबा र दाहाल एउटै भाव र एउटै व्यक्तिको नाममा सहमत भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा चिसो फसेको छ। यद्यपि देउबाले भने चीन भ्रमण सफल भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएका थिए। उनी बीआरआई फ्रेमवर्क सम्झौता पनि ऋणमा नभएर अनुदानमा भएको भन्दै प्रधानमन्त्रीको प्रशंसा गरेका छन्। दर्शकबिन यता भने हामी कसैको ऋणको पासोमा पर्दैनौँ, बीआरआई बारे सांसदमा बहस गर्ने गगन कुमार थापाले बताएपछि केपी शर्मा ओली झस्किएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाललाई कहीँ कसैको ऋणको पासोमा पर्न काङ्ग्रेसले नदिने बताएका छन्। काङ्ग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बीआरआईमा भएको सम्झौताबारे कुरा गर्दै यस्तो बताएका हुन्। हामी भारत, चीन, अमेरिका, युरोपसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तर कसैको गठबन्धनमा जान चाहन्नौँ। गगन थापाले भने बीआरआई सम्झौता भयो, त्यसमा एउटा दुविधा थियो, हामी नेपालले चाहे जस्तै मात्र हुनुपर्छ भन्ने थियो। चीनले पनि आफ्नो चाहन्थ्यो, तर हामीले कुनै पनि देशसँग ऋण लिएर विकास गर्ने अवस्थामा छैनौँ। यो कुरा ढुक्क भएर हामीले भन्नुपर्दछ, गगन कुमार थापाले बताएका छन्। पोखरा विमानस्थलको ऋण अत्यन्तै खराब हो। बीआरआईलाई सांसदमा लिएर जाउँ, खुल्ला बहस गरौँ। पाकिस्तान र श्रीलङ्काको हालत के भयो हेरौँ। हामीले नेपाललाई कहीँ कसैको ऋणको पासोमा पार्न दिँदैनौँ, गगन थापाले बताए। उनले नागरिकहरूले असीले भ्रष्टाचार कुशासनको जन्जिरबाट निकाल्नु पर्दछ भनिरहेको बताउँदै काङ्ग्रेस एमाले गठबन्धनले त्यो गर्ने विश्वास व्यक्त गरे। काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बन्ने कुरा स्वाभाविक होइन, तर यो के का लागि भन्ने कुरा बुझाउन जरुरी छ। अब संविधानमा केही पुनरावलोकन हुनुपर्ने गगन थापाले बताएका छन्। हाम्रो अभ्यासले केही सिकाएको छ। 84 सालमा 15 सालमा जस्तो लोकप्रिय मत ल्याए पनि एकल सरकार चलाउन सक्दैन। बहुमत ल्याएको पार्टीले 5 वर्ष सरकार चलाउन पाउनु पर्यो। उनले भने हामीले संयन्त्रबाट छलफल सुरु गरिसकेका छौँ। अबको एक दुईवटा बैठकपछि हामी अगाडि बढ्छौँ। यसलाई सम्हाल्न गाह्रो छ। काङ्ग्रेस मिलाउने कर्ममा छ, हामी मिलाउँछौँ। हामी उत्तेजना फैलाउँदैनौँ। रुल अफ लमा सम्झौता हुन सक्दैन, ती मान्यता स्थापित गर्नुपर्ने गगन कुमार थापाले। दर्शकबिन यता भने सरकारले नाटकीय शैलीमा बीआरआई सम्झौतामा हस्ताक्षर गरेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा सरकारले नाटकीय शैलीमा हस्ताक्षर गरेको बताएका हुन्। चीन भ्रमणबाट स्वदेश फर्किएपछि शनिबार त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलनमा कुराकानी गर्दै नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नै पर्ने भए पनि त्यसअघि सरकारले नाटक देखाएको बताएका छन्। उनले बीआरआईमा हस्ताक्षर गर्नु अगाडि सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको टिप्पणी गरे। बीआरआईका बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्क हस्ताक्षर गरेको बताएका छन्। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले अन्य देशहरूसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्ने उनले केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। उनले बीआरआई नेपालको हितमा रहेको दोहोऱ्याउँदै झलनाथ खनालले चीनबाट नेपालमा सडक माध्यमबाट सामान ल्याउँदा धेरै कष्ट बेहोर्नु परेको भन्दै परिवहनका विषयमा सरकारले चीनसँग आवश्यक छलफल अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलले देश बिगारे भन्दै आरोप लगाएका छन् र प्रतिशोध साध्न रविलाई दुःख दिएको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधको लागि अनावश्यक दुःख दिएको आरोप लगाएका छन्। नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवाहरूलाई प्रहार भइरहेको तर्फ युवा जमात हुनुपर्ने उनले आवश्यक औँलाएका छन्। भक्तपुरमा शनिबार भएको पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अन्य कुनै कारण नभई नयाँ शक्तिलाई नष्ट गर्न सरकार लागि परिरहेको उनको आरोप छ। सो अवसरमा पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले अहिलेका मुख्य राजनीतिक दलले देश बिगारेको आरोप लगाए। परिवारले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेको हुनाले देश अहिलेको अवस्थामा पुगेको बताएका छन्। नेपालमा वैकल्पिक शक्तिको रूपमा नातावाद, किर्तावाद र परिवारवाद भन्दा माथि उठेर राजसपा अस्तित्वमा आएको उनको दावी छ। संसदीय दलका उपनेता तथा पूर्व मन्त्री विराज भक्त श्रेष्ठले पार्टीका नेता कार्यकर्ताहरू ढुङ्गामुढा नगरिकन राजनीतिमा आएको बताउँदै पार्टी सभापतिलाई सरकारले साधेको प्रतिशोधप्रति सचेत रहन आह्वान गर्दै निरन्तर शान्तिपूर्ण बाटो मार्फत भ्रष्टाचार र कुशासनको विरोध गर्न उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसका डाक्टर नेता शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएकोमा असन्तुष्टि जनाएका छन्। शनिबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले रवि लामिछानेलाई राति 12 बजे स्थानान्तरण गर्नु अमानवीय व्यवहार भएको बताएका छन्। कोइरालाले भने अदालतको न्यायिक प्रक्रियामा कुनै टिप्पणी गर्नु हुँदैन, तर राति 12 बजे उठाएर लानु मानव अधिकार विरोधी र अमानवीय काम हो। यो रविजीको मात्र कुरा होइन, कसैलाई पनि यस्तो गर्नु हुँदैन। सहकारी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई प्रहरीले मङ्सिर 19 गते राति चितवनबाट पोखरा लगेको थियो। प्रहरीले सुरक्षाको कारण देखाए पनि कोइरालाले प्रशासनले यसले उम्कन नपाउने बताएका छन्। नेपाली काङ्ग्रेस मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी भएको उल्लेख गर्दै उनले सबै पक्षले अदालतको प्रक्रियामा सहकार्य गर्नुपर्ने धारणा राखेका छन्। नेता कोइरालाले पार्टीले मोरङमा आयोजित गरिएको पालिका स्तरीय भेलालाई रोक्न पठाएको पत्रप्रति असहमति जनाएका छन्। सोही कारणले उनले कोशी भेलामा भाग नलिएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता रवि लामिछानेमाथि राज्य आतंक फैल्यो, एक दिन सबैको पालो आउने ज्ञानेन्द्र शाहीले बताएका छन्। राप्रपा प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले रवि लामिछानेमाथि राज्य आतंक फैलाएको आरोप लगाएका छन्। हिरासत बस्दा कानुन व्यवसायी राख्न पाउने भए तापनि रविलाई भने मानव अधिकार नदिएको ज्ञानेन्द्र शाहीको आरोप छ। आज सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले राज्य सञ्चालन गरिरहेका सञ्चालकहरूले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतंक मचाउँछ भन्ने सोच राखेको, तर त्यो सपना मात्र हुने उनले चेतावनी दिएका छन्। दर्शकवृन्द, यता बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछाने, कुलमान घिसिङले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मच्चाएको नेकपा एमाले बताएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन शाह लगायतलाई पपुलिस्टको संज्ञा दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि, बालेन, कुलमान लगायतले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मचाइरहेको उनले आरोप लगाएका हुन्। यिनै पपुलिस्टहरूको कारण गत 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेका शङ्कर पोखरेलले प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने अवस्था आएको उनले स्मरण गर्दै गाली गरेका छन्। अहिले यिनै पपुलिस्ट शक्तिहरूले काङ्ग्रेसका नेताहरूलाई पनि आक्रमण गरिरहेको उनले आरोप लगाएका छन्। पुराना दलहरूमा काम नलाग्ने भए भनेर आरोप लगाउँदै उदय भएका पपुलिस्ट शक्तिहरू अहिले काम नलाग्नेमा परिणत भएको बताएका छन्। साथै नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पर्यटक सहकारी ठगको संज्ञा दिँदै 67 करोड मात्रै नभएर लामिछानेले 1.5 अर्बभन्दा बढी हिनामिना गरेको उनले गम्भीर आरोप लगाएका छन्। उहाँ अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभयो। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्रै होइन, 1.5 अर्ब हिनामिना भएको कुरा भन्ने आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै कुरा खुल्लामा आएको छ। उनले आपत्ति जनाउँदै यस्तो बताउँदै यस्तो जनाएका छन्। दर्शकवृन्द, यसैबीच नेकपा एमाले शान्ति प्रक्रिया काङ्ग्रेस माओवादीको मात्रै समस्या जस्तो गरेको प्रचण्डले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजवादी बीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। उनले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए तापनि आफूले सहमतिमै जोड दिएका कारण केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पुर्याउने उनले बताएका छन्। एकतरी शक्तिमा यो माओवादी र काङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने र त्यो अन्तिम चरणमा पुगेको पनि बताएका छन्। एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै उनले यस बृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने बताए। आज मात्रै तीन वामपन्थी दलसहित एकता वार्ता भएको जानकारी दिँदै उनले अब एकताको विकल्प नभएकोमा धेरैको साझा निष्कर्ष बन्न थालेको बताएका छन्। नेपालको राजनीतिक आन्दोलनमा जागरण पैदा गर्न शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको बताए। अहिलेसम्म सरकारको नेतृत्व गर्ने धेरै नेताहरू शिक्षक पृष्ठभूमिका धेरै भए पनि शैक्षिक सुधारमा अपेक्षित परिणाम नदेखिनु दुःखद भएको पूर्व प्रधानमन्त्रीले बताए। आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै उनले यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्ने धारणा राखेका छन्। दर्शक पनि यसैबीच यता बुझ्दै नबुझी बीआरआई सम्झौताबारे टिप्पणी नगर्न परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आग्रह गरेकी छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बीआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपनाको टिप्पणी संज्ञा दिएका छन्। International court of justice 9 ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा कुराकानी गर्दै परराष्ट्र मन्त्री राणाले यस्तो बताएकी हुन्। उनले सम्झौतामा ऋण लिने वा नलिने भन्ने कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी नगर्न समेत चेतावनी दिएकी छन्। यसैबीच उनले ऋण लिने दिने र दिने व्यवहार लिने पक्षको मन्जुरी र आग्रहमा हुने भएकाले ऋण सम्झौता हस्ताक्षर गरियो भन्नु बचपना भएको आरोप लगाएकी छन्। उनले नेपालले चीनसँग बीआरआई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नगरेको पनि स्पष्ट पारिन्। यसैबीच चीनले अगाडि सारेको डेभलपमेन्ट इनिसिएटिभ बारे मात्रै नेपालको चासो भएको उनको भनाइ छ। बीआरआई सम्झौता आफैमा विकास सहायता भएको उल्लेख गर्दै उनले नेपालले चीनको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा मात्र सहभागी भएको उनले जनाएका छन्। दर्शक महानुभावहरू, यता भने उत्तराधिकारी बन्ने गगन कुमार थापाले दाउ थापिरहेका छन्। यसैबीच देउबाका अगाडि शेखर कोइराला विरुद्ध खनिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र भाग खोज्नेले जिम्मेवारी पनि लिनुपर्ने बताएका छन्। कोशी प्रदेशको सम्मेलनमा विराटनगर पुगेका महामन्त्री गगन थापाले नेता शेखर कोइराला लक्षित गर्दै भाग खोजेपछि जिम्मेवारी पनि लिनुपर्ने बताएका हुन्। सभापति शेरबहादुर देउवा समेत सहभागी उक्त कार्यक्रममा उनले अहिले फरक विचार राख्नेले पनि पार्टीमा स्थान पाइरहेको बताउँदै सभापति देउवाको सधैँ आलोचनामा रमाउने महामन्त्री गगन थापा आज भने सकारात्मक देखिएका छन्। पार्टीमा फरक विचार राख्ने मान्छेलाई पनि समेट्नुपर्छ भनेर अहिले पनि भनिराख्नु भएको छ। जिम्मा पनि त लिनु पर्यो। भातृ संस्थामा पनि त हामीले सभापतिज्यूसँग 60-40 भनेर भाग लगायौँ। अब भातृ संस्थाको अधिवेशन गर्ने कुराको जिम्मा त सबैले लिनुपर्ने हो नि त, उनले भने। हिजो हामी सबैले 60-40 भनेर भाग लिएपछि जिम्मा पनि लिनुपर्ने नेता कोइराला लक्षित उनले टिप्पणी गरेका हुन्। साथै पार्टीको गत 14औं महाधिवेशनमा शेखर प्यानलबाट महामन्त्रीमा विजयी भएका गगन थापा देउवासँग नजिकको प्रयासमा छन्। आगामी महाधिवेशनमा पार्टी सभापतिका दावेदार समेत मानिने गगन थापासँग नजिकिएर संस्थापन पक्षको उम्मेद्वार बन्ने कोसिस गरिरहेका छन्। उनले नेता कोइरालाले गत मंगलबार कोशी प्रदेशमा गरेको भेलाको समेत विरोध गरे। संयोजन नगरी गरियो भने मोरङको एउटा पालिकाले पालिकाभरिका सबै बोलाउँछु, जिल्ला सभापति बोलाउँदिन भन्यो भने मन्त्री थापाले भने। नेता कोइरालाले विराटनगरमा गत मंगलबार एकपक्षीय भेला गरेका थिए। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिकूल परिस्थितिमा पनि सत्य र न्यायप्रति अटल रहने प्रतिबद्धता जनाएका छन्। बुधबार चाइना मिडिया ग्रुपसँगको एक विशेष अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक करियर र व्यक्तिगत जीवनका बारेमा खुलेर आफ्ना धारणाहरू राखेका थिए। यसैबीच त्यसक्रममा प्रधानमन्त्री ओलीले किशोर अवस्थामा आफू हजुर आमा र अन्य अभिभावकहरूका साथै शिक्षकहरूबाट सत्यको अनुसरण गर्नुपर्छ भनेर सिकेको पनि उल्लेख गरेका छन्। हरेक पटक सत्यको जित हुँदै तर अन्त्यमा सत्यको जित हुन्छ। यसैबीच उनले भनेका छन्, अन्तर्वार्ताका क्रममा ओलीले आफूले राजनीतिक यात्रा प्रारम्भ गर्दा निकै अन्धकारपूर्ण अवस्था रहेको र सङ्घर्ष गर्नु परेको एवं सङ्घर्षको नेतृत्व गरेपछि राजनीतिक परिवर्तन ल्याएको उनले उल्लेख गरेका छन्। त्यसक्रममा उनले चिनिया राष्ट्रपति सी जिनपिङले प्रस्ताव गरेका तीनवटा विश्वव्यापी पहलको अन्तर सम्बन्ध विश्व शान्ति र सुरक्षा हासिल गर्नु रहेकाले देशले आर्थिक विकासको महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे।
प्रधानमन्त्री ओलीले विश्वमा शान्ति र समृद्धि अपरिहार्य रहेको पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता राजनीतिक कोष बदल्ने बेला आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् कि सरकार ढल्दैछ, सबैले चासोको साथ हेरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिको कोर्स बदल्नु पर्ने बेला आएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क सामान्य समितिको दोस्रो अधिवेशन उद्घाटन गर्दै प्रचण्डले शासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनीतिक कोर्स बदल्न सकिने स्पष्ट पारेका छन्। आफ्नो पार्टीको चुनवाङ बैठकबाट गणतन्त्रको अभ्यास गर्दै जाँदा यसलाई यथास्थितिमा राख्ने र जनताको गणतन्त्र बनाउने शक्तिबाट टक्कर पर्ने अड्कल गरेको स्मरण गर्दै उनले अब त्यो बेला आएको बताएका छन्। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद होइन विज्ञ मन्त्री बन्ने व्यवस्थामा गएर मात्रै जनताको गणतन्त्र सुदृढ गर्न सकिने प्रचण्डले व्यक्त धारणा राखेका छन्। यसका लागि आन्दोलन जारी रहेको र आन्दोलन गर्न माओवादी बलियो हुनुपर्ने उनको जोड छ। उनले अरू दलभन्दा राष्ट्र र परिवर्तनप्रति इमान्दार माओवादी नै रहेछ भन्ने जनतामा बोध हुँदै जानु निकै महत्त्वपूर्ण रहेको पक्ष रहेको बताएका छन्। यसपटक विरोधीहरूले माओवादी केन्द्रलाई जनतातर्फ फर्कने अवसर दिएको उल्लेख गर्दै उहाँ अब पार्टी जनतातर्फ फर्कन सुरु गरेको बताएका छन्। यसले देशभर सकारात्मक प्रभाव गरेको र केही जिल्लामा 64को अवस्था फर्किन थालेको र त्यसको परिणाम उपनिर्वाचनले देखाइसकेको अध्यक्ष प्रचण्डले बताएका छन्। अझै मेहनत गरेर जाने हो भने देशैभरि यो अवस्था आउने उनको भनाइरहेको छ। अध्यक्ष प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्दै उनले अब केही समूह वा नेताले मात्रै रोकेर कार्यकर्ता र जनता नरोकिने बताएका छन्। दर्शकवृन्द, नेता ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई मानव अधिकार कर्मी तुलसी थापालाई भेटेका छन्। राप्रपा प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले कास्की प्रहरीको हिरासतमा रहेका रासपा सभापति रवि लामिछानेसँग भेट गरेका हुन् भने उनी मानव अधिकार कर्मी तुलसी थापासहित आज कास्की पुगेका हुन्। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई हिरासतमा राखेको छ। यसै प्रहरीले हिरासतमा राखेको छ। यसैबीच उनलाई कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा पनि सहकारीको रकम अपचलनको बयान लिएको छ। चितवनमा बयान लिएर सकिएको दिन लामिछानेलाई मध्यराति पोखरा पुर्याइएको समाचार बाहिरिएको छ। धेरैले लामिछानेमाथि प्रहरीले धरपकड गरेको भन्दै सार्वजनिक रूपमा आलोचना गरेका छन् र रवि लामिछानेको मानव अधिकारका रक्षाको लागि माग गरेका छन्। यही सन्दर्भमा शाही पनि आज लामिछानेसँग भेट्न कास्की पुगेका हुन्। हिजो मात्रै रवि लामिछानेले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हिरासतमै पुगेर भेटेका थिए। सो क्रममा उनले लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार गरिएको भन्दै आक्रोश पोखेका थिए। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै उनकै पत्नी निकिता पौडेलले आज राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका छिन्। हिरासतमा यातना दिएको र अमानवीय व्यवहार भएको उल्लेख गर्दै उनले छानबिनको माग गरेर उजुरी दिएकी हुन्। रातारात चितवनबाट पोखरा लगेर सरकारले रवि लामिछानेमाथि राज्य संयन्त्रको दुरुपयोग गरी अमानवीय व्यवहार गरेको निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि गैर न्यायिक कार्य गरेको र निजी डायरी समेत गायब बनाएको हिजो विज्ञप्ति निकालेर जनाएको थियो। यसैबीच लामिछाने सहकारी ठगी प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा छन् भने उनी विरुद्ध अन्य 4 जिल्लामा पनि अनुसन्धान भइराखेको छ। दर्शकवृन्द, यसैबीच यता परराष्ट्र मन्त्रीलाई थाहै नदिई बीआरआई फ्रेमवर्क सम्झौतामा शब्द फेरेको भन्दै केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेस भड्किएको छ। नेपाल र चीनबीच Belt and Road Initiative BRI कार्यान्वयनका लागि फ्रेमवर्कमा हस्ताक्षर भएपछि काङ्ग्रेसभित्र हलचल मचिएको छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले परराष्ट्र सचिवले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा बीआरआई अन्तर्गत ऋण समेत लिने बाटो खोल्दै सम्झौता गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बुधबार बीआरआई सहकार्यको फ्रेमवर्क सम्झौतामा परराष्ट्र मन्त्रालयका कामु सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सेले हस्ताक्षर गरेपछि काङ्ग्रेसका केही नेताहरूले फरक धारणा राखेका हुन् र भड्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा खेमाका केही नेताहरूले नै बीआरआई अन्तर्गत ऋण समेत लिन सक्ने गरी सम्झौता हुनु सत्ता साझेदार दलबीच भएको सहमति विपरीत भएको उनले बताएका छन्। नेपाल र चीनबीच Belt and Road Initiative BRI कार्यान्वयनका लागि बनेको सम्झौता पत्रमा ग्रान्टको ठाउँमा एड शब्द राख्दै हस्ताक्षर भएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच वर्तमान सत्ता गठबन्धन बनेको बनेको दिन गत असार 17 गते नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले बीआरआई अन्तर्गत अनुदान मात्रै लिने निर्णय गरेको थियो। नेपालले सन् 2017मा बीआरआई फ्रेमवर्कको समझदारी पत्र एमओयुमा हस्ताक्षर गरेपछि कार्यान्वयन सम्झौता गर्ने विषय चर्चामा रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार चीन भ्रमण जानु अघि समेत सत्ता साझेदार दलबीच बीआरआई अन्तर्गत अनुदान मात्रै लिने गरी सम्झौता गर्ने सहमति भएको थियो। यद्यपि नेपाली काङ्ग्रेसका नेता परराष्ट्र मन्त्री भएको अवस्थामा बीआरआई अन्तर्गत ऋण समेत लिन सक्ने गरी सम्झौता भएपछि काङ्ग्रेस भड्किएको हो, जसप्रति काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा परराष्ट्र सचिव राईले ग्रान्ट अर्थात् अनुदान लिने गरी तयार भएको सम्झौतामा हस्ताक्षर सम्झौता पत्रमा अनुदान तथा ऋण लिन सक्ने गरी एड राखेको काङ्ग्रेसका नेताहरूको भनाइरहेको छ। परराष्ट्र मन्त्रीलाई समेत थाहा नदिई सचिवले ग्रान्ट शब्दलाई संशोधन गर्दै एड राखेको बुझिएको छ। स्रोतले भन्यो, एडको अर्थ ऋण लिने नै त होइन, तर यो सम्झौताले ऋण समेत लिन सक्ने बाटो खुल्ला गरेको छ भनेर नेपाली काङ्ग्रेसका नेताहरू भट्किएका हुन्। बीआरआई अन्तर्गत एड लिने गरी सम्झौता भएपछि चीनसँग अनुदान र ऋण दुवै लिने बाटो खुलेको छ। यदि सम्झौता पत्रमा ग्रान्ट भन्ने शब्द भएको भए बीआरआई अन्तर्गत अनुदान मात्रै लिने बाटो खुल्ला हुन्थ्यो। त्यसैले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू भड्किएका हुन्। दर्शकबिन, डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेट भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले राज्यले अन्याय गरेको भन्दै गुनासो गरेका छन्। शुक्रबार बिहान कास्की पुगेका डाक्टर बाबुराम भट्टराईसँगको भेटमा रवि लामिछानेले आफूले अनुसन्धानमा सहयोग गर्ने बताउँदा पनि प्रतिशोध साधेको आरोप लगाएका छन्। भेटपछि पत्रकारहरूसँगको कुराकानीमा डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेमाथि एकपछि अर्को गरेर दुःख दिने काम अस्वाभाविक र अन्यायपूर्ण भएकाले एकबद्धता जनाउन आग्रह गरेका छन्। उनले पचासौं लाख साना बचतकर्ताहरूको समस्या हल गर्नतिर सरकार नलागेको पनि बताएका छन्। आफूसँगको भेटमा रवि लामिछानेले पनि राज्यले प्रतिशोध साधेको डाक्टर बाबुराम भट्टराईले गुनासो गरेका छन्। यद्यपि राज्यलाई सहयोग गरेको र आगामी दिनमा पनि गर्ने बताएको डाक्टर बाबुराम भट्टराईको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भीम रावल सहित तीन नेताका पक्षमा उभिने नेताहरूमाथि पनि नेकपा एमाले स्पष्टीकरण सोधेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीबारे सार्वजनिक रूपमा आवाज उठाउने नेता कार्यकर्ता स्पष्टीकरणमा पर्ने क्रम जारी रहेको छ।